सो हेलो हाई नमस्ते सेवारो साथीहरू, अनि welcome back to our channel. आज चाहिँ हामी यता एन्डोभर आएको छौँ। एन्डोभरमा चाहिँ एउटा सानो काम थियो नि त, सो त्यसको लागि यहाँ छौँ। अनि यसको पछाडि टाउनको पछाडितिर चाहिँ एउटा सानो यस्तो के अरे हाँसहरू डुब्ने एउटा खोला जस्तो रहेछ। अनि हाँसहरू कति राम्रो थियो। यही हेर्दै चाहिँ हामी यहाँनिर घुम्दैछौँ अहिले चाहिँ।
कस्तो सफा पानी, सेतो। त्यो सङ्लो पानी हो यहाँको। सबै माथिको त परेवा पो रहेछ।
सो मैले पनि यो एकदम सुन्दर ठाउँ लाग्यो अनि सानो भिडियोहरू बनाएको थिएँ आएको बेलामा भनेर। खासै अब एन्डोभर चाहिँ कामै पऱ्यो भने मात्रै, नभए हामी गइँदैन नि त। अनि फोटो भिडियो पनि हालिहालेँ मैले यहाँ। ल अहिले चाहिँ हाम्रो काम पनि सिद्धियो अनि हामी चाहिँ अफकोर्स अब भोक लाग्यो भन्दैछ कान्छीले। सो हामी चाहिँ म्याकडोनल्ड्सतिर जाँदैछौँ।
घर चाहिँ हाम्रै बेजिङस्टोकतिरकै नि, यतातिर बाबा, त्यही स्टाइलको नि।
सो हामीले चाहिँ म्याकडोनल्ड्स भेटेनौँ अनि केएफसीमा पुगेर केएफसी खान लागिरहेको छौँ है साथीहरू। अहिले चाहिँ
केएफसी पार्टी हो आज। बाफ्रे बा,
यो चाहिँ कसको?
कफी चाहिँ आउँदैछ अरे, लाटे कफी। Thank you छोरा, सिङ्गापुर आर्मी। Thank you छोरा।
ल केएफसी पनि खाइसक्यौँ, भुँडी अगायो सबैजनाको। अनि अहिले चाहिँ एन्डोभरबाट नजिक हुन्छ नि त, हामी स्टोनहेन्ज चाहिँ हिँडेर जाने भनेर त्यतातिर लाग्दैछौँ साथीहरू। किप वाचिङ है, एकदमै रमाइलो सुन्दर ठाउँ छ, हेर्दै गर्नु होला है त। ल अहिले चाहिँ हामी लाखेल क्याम्पमा पुग्यौँ। यहाँ चाहिँ आर्मी क्याम्प रहेछ, त्यसको नाम चाहिँ लाखेल। यहाँ गाडी रोकेर हिँड्दै हिँड्दै जानुपर्ने रहेछ है त साथीहरू।
है साथीहरू, यहाँनिर चाहिँ के को भेडाहरू चरिरहेछ देख्नुभयो। यतापट्टि सनसेट हुन लागेछ, सो केही देखिँदैन, तर कस्तो राम्रो सिनमा भेडाहरू कुदिरहेछ। ओ my goodness, कस्तो दामी उफ सुन्दै हुन्छ कराएको। बाबा गर्दै कराउँदैछ। अनि आज चाहिँ हामी स्टोनहेन्ज आएको हामी चाहिँ आज। अनि नानीहरू अगाडि, पापा चाहिँ गाडी उता राख्नु जानुभएको छ। हामी तिनजना चाहिँ हिँड्दैछौँ। भेडा देखेर म चाहिँ डग अन लिड्स के हो लेखेको छ यहाँनिर। कराउँदैछ भेडाहरू, देख्नुभयो? दामी दामी हो साथीहरू। पर पर चाहिँ यता आए त हुन्थ्यो नि। दामी दामी साथीहरू। हामी आएको छ यताबाट। चिसो चिसो चलिरहेछ साथीहरू। गर्मी जसबेलाई इन्जोय गर्न यस्तो दामी भ्यू छ। Let's go. ढुङ्गा चाहिँ ऊ पर छ, यहाँ देखिँदैन। चाहिँ स्टिल गइरहेछु। ढुङ्गा चाहिँ त्यहाँ छ है, स्टोन हेजको स्टोन हाम्रो।
Nothing to do.
कति राम्रो ठाउँ साथीहरू। उतापट्टि भेडा चढ्दै थियो नि होइन, यतापट्टि पर देख्दै हुन्छ कालो कालो। यो चाहिँ गाई गोरुहरू जस्तो छ क्या। ओ my goodness, कस्तो दामी हो, दामी दामी। पर गाडीहरू कुद्दैछ, देख्दै हुन्छ नि होइन, जुम गरेर खिचेको। हामी चाहिँ स्टोन चाहिँ पर चाहिँ स्टोन हेजको स्टोन यहाँ छ है त, देख्नुभयो है। इन्ट्रेस्ट चाहिँ यहाँबाट भयो। छाता सानो फोल्ड गरेर मम्मीलाई देऊ बाबा।
How do you not even know they
छाता नहलाउ न हौ त्यति साह्रो। हामी चाहिँ यतापट्टि चाहिँ बाबा ब्ल्याक सिप है त साथीहरू। जाँदैछौँ जाँदैछौँ।
अघि देखेको चाहिँ एउटा सानो। Look at me guys. खान्छ ल।
गाडी
स्टोन हेज हेर्ने मान्छेहरू आउँदैछन्।
अङ्कल म एकचोटि यताबाट
साथीहरू, हजुरहरू पनि मेरो भिडियोबाट हेर्नुहोस्। यो चाहिँ युकेको मोस्ट हिस्टोरिकल प्लेस हो।
कान्छालाई चाहिँ के भयो? कान्छा ठिकै थियो त अघिसम्म।
यहाँ चाहिँ एकचोटि युके आउनुभयो भने चाहिँ अवश्य भिजिट गर्नुहोला भनेर सबैले रिकमेन्ड गर्नुहुने रहेछ। यो चाहिँ एकदमै हिस्ट्री जोडिएको छ। अनि युकेमा हुनुहुनेहरूले त हेरिसक्नुभयो होला होइन। अनि युके बाहिर हुनुहुन्छ र युकेमा घुम्न आउनुहुन्छ भने यो प्लेस चाहिँ नछुटाउनु होला। यहाँ चाहिँ हिँडेर आउने वे पनि रहेछ। अनि हजुरहरू टिकट काटेर आउनु भए पनि हुन्छ। यदि हिँडेर आउनुभयो भने चाहिँ हजुरहरूको टिकट प्राइस बच्छ। अनि हिँड्ने त्यस्तै 20 to 25 minute लाग्छ। एकदम रमाइलो ठाउँ रहेछ, सबैलाई रिकमेन्डेड छ है त साथीहरू। साइडमा चाहिँ बाबा ब्ल्याक सिपहरू, गाईहरू चरेको बाटो एकदम रमाइलो छ। सो हजुरहरू पनि आउनुहोला है, अनि हेर्दै गर्नुहोला हाम्रो भिडियोहरूलाई।
तिरेन
बाबा कस्तो रहेछ त? ठिकै छ होइन? सेसे
यस्तो रहेछ।
ए
त्यस्तो मुख बिगारेर थम्सअप गरेको।
ए मुख बिगार्नु भयो अरे राम्ररी गर्नु त ल।
यस्तो।
ल अब चाहिँ घुमियो मजाले। मेरो टिकटक बनाइदिनु न त अझै। हेर्नुहुन्छ। ल ब्याक टु होम। हेलो sir, यहाँको धोका खोला छ, Oh my God. ल अब चाहिँ हामी फर्केको। के आएको त्यताबाट
Bueno, qué necesidad, vaya pasando con
हिरो भएर आमा कस्तो दामी देखेको। आइज न हिँड्दै हिँड्दै।
बसले ल्याउँदैछ त्यत्रो।
यही बाटो हो होइन? बसको बाटै अर्को छ।
त्यहीँबाट ल्याएर त्यहाँनिर।
सन पनि निकालेको तिमी।
Happy birthday. YouTube channel.
Bye bye Stonehenge. अब कहिले आइपुगिन्छ। Thank you so much for watching अनि love you all. See you in our next video. Bye bye. Stay safe and stay happy. यस्तो के यस्तो ह्याप्पी भएन अरे हौ गाइजहरू।